Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold.
Hello and नमस्ते वन्स अगेन, स्वागत गर्न चाहन्छु मेरो च्यानल राइडर राम भ्लगमा है। पोखरादेखि हो, सोलो राइड गर्दैछु हिजोदेखि। डे 2 होटल सिल्भर लाइनमा बसेको थियो है, र राम्रै रहेछ होटल। केटाहरू दुईजना हिजो आएको थियो मलाई साथी गर्नलाई यहाँसम्म चाहिँ, तर सँगै चाहिँ आएको होइन है। म यता आएको थाहा पाएछु, उनीहरू पछि आएको। म चाहिँ घरमा कसैले थाहा नदिकन आएको थिएँ, तर यिनीहरू चिन्ता गरेर कि के गरेर हो यहाँसम्म आएछ। अब यिनीहरू आज काठमाडौँ फर्किन्छ, म चाहिँ कन्फ्युज भएको छ है। जाउँ गाइज, जाउँ। जुत्ता भिजेर चप्पल लगाएको छ कोहीले। यो होटललाई बाई बाई। म मुस्ताङ गयो भने फेरि यो होटलमा बस्न आउँछु। नम्बर सम्बर चाहिँ लिन बिर्सेछ, केही छैन, अनलाइनमा लिउँला। जानु त पर्ने हो मुस्ताङ यार। हिजो यिनीहरू नआइदिएको भए म जोमसोममा बास हुन्थ्यो होला मेरो, जे भयो भने यताउता गरेर भयो नि। अब यिनीहरू आउने भनेपछि मौसम क्लियर छ आज। हिजो त पुरै भिजेर आयो। कहाँ मुस्ताङ जाने बाटो थाहा छैन, सोध्नुपर्छ। त्यो हेम्जाको बाटो हो कि कुन हो खोइ? के हो के हो केटाहरूले हँसायो है। म हिजो जाने भनेर अब आएको हो उताबाट सोलो राइड होइन, नत्र हिजै म उता मुक्तिनाथ पुगिसक्थेँ होला। आज बिहान जाउँ कि नजाउँ भएको थियो, बाइकको प्रब्लमले गरेर फेरि यिनीहरू लास्टमा त नजाने भनेको थियो, फेरि लास्टमा त जाने भन्यो है, हँसायो। ओके ओके, welcome ल welcome. 66,681, 66,681 भयो है। यो हेम्जाको रोड त सुरु भएको छैन, उतै हो। यो पोखरादेखि अलिक भित्र आएको पेट्रोल पम्प तेल हालेँ। अब हेरौँ कति तेल खाँदो रहेछ, कति किलोमिटर रहेछ पनि हेरौँ। हेम्जाको रोड चाहिँ सुरु भइसकेको छ है, स्पिड चेकिङ पनि हुनसक्छ। ओके, फाइनली हामी मुस्ताङको यात्रामा छौँ है। सुमन, अब भिडियोमा चप्पल देखाइहाल्छ के अगाडिसम्म, किन लाग्यो चस्मा चप्पल भन्दैन? हिजो भिजा भएर है।
Really ever feel at home, on my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. I won't ever let
okay, पर्वत जिल्ला पनि छ है, कास्की पछि पर्वत जिल्ला। अब कुस्मा पुग्दैछ हामी। ओ कुस्मा बजार आइपुगे, कुस्मा बजार। अब यहाँतिर पुल चाहिँ कहाँ हो त्यो बन्जी गर्ने? एक दिन सपना छ है, यो पालि त हानिँदैन। सबै कुरा एकैचोटि इच्छा त पुरा गर्न पनि मिलेन। This way bungee bungee गर्न जाने ठाउँ त्यहाँ रहेछ है। अस्ति भर्खर लास्ट टाइम मैले भोटेकोसीमा हानेको थियो, एक महिना पनि भएको छैन। त्यो भिडियो पनि यसो भिजिट गरिदिनु होला, हेरिदिनु होला है।
कुन चाहिँ राम्रो?
ए प्रायः यही हुन्छ, यही हिजो अस्ति पिच थिएन, अहिले त पिच भएछ। यो बागलुङ बजार हुँदै जाने हो कि? यो उ त्यहाँ बागलुङ बजार छ नि ऊ माथि हो। हामी यताबाट जाने हो, बाटो अफ रोड छ तर नजिक हो कि एकदम यताबाट। 13 किलोमिटर धेरै छोटो भयो भने त जाउँ उताबाट। ल हामी चाहिँ बागलुङ हुँदै नजाने, यताबाट लेफ्ट। ल बागलुङ र यो कुन जिल्ला जोड्ने पुल त यत्रो ठुलो रहेछ यार। आमामामा कत्रो पुल यार, कसम यार। कुसुमाको भन्दा ठुलो हो क्या, लामो हो क्या यार। बब्बाल यार, आम्बो आम्बो कति लामो पुल यार। बेनी बजार आइपुग्यो। बेनीको बगर धीरे मिरे जाली रुमाल। लगभग 100 किलोमिटर त दौड्यो। बाइकलाई रेस्ट गर्छौँ अनि मान्छे पनि रेस्ट गर्ने।
चप्पलमा आउने भयो म
रेकर्ड रे कहाँ सक्छ त माथि पुगेर, बिना अक्सिजन सगरमाथा चढे जस्तो हुन्छ फेरि। ल बेनीको पहाड, पहाड मुनि ठुलो बजार, बेनी बजार है त, बस पार्क रहेछ यो। ल 12:30 भयो, अब हामी यताबाट हिँडेको है, हिँड्यो है हिँड्यो बेनी बजारबाट पनि हामी 12:30 भएको छ है टाइम चाहिँ। ल चट्टान कस्तो काटेर बनाएको ठाउँ है यो है। ओहो ओ रुप्चे झरना आयो है, रुप्चे झरना टिकटकमा खुब देखाएको थिएँ है। ऊ त्यो पर त्यो होटलको सम्धिहरूले खुब हाल्थ्यो, अझ आँखाले देखियो। हो आँखै शीतल बनायो यार। रुप्चे झरना आइपुग्यो हामी, हेर्नुहोस् बबाल छ। बर्खामा झन् कत्रो हुने हो। त्यो झोल त्यहाँ छ। ल त्यो डाँडा पनि हेर्नु कत्रो अग्लो डाँडा है। आमा चाउरी गाई देख्यो, चाउरी गाई, तर नक्कली है यो, नक्कली। फोटो खिच्यो भने पैसा लाग्ने होला मेरो विचारमा, किनकि मेहनत एकदमै धेरै रहेछ। ओरिजिनल छाल हो क्या हो यो? हो यो के गर्नुपर्ने, चढ्यो भने पैसा कति लाग्ने हो?
ऊ त्यो टोपीहरू लगाएर खिच्ने हो।
हो र ल। Wow
And then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were in love.
ल हावा लाग्यो, पानीको छिटा आइरहेछ है। अब हामी जान्छौँ, पुग्नु छ धेरै टाढा अझै पनि। पुल हेर्नुहोस्, यो पुल नहुँदाखेरि कहाँबाट उताबाट जान्थ्यो होला सायद, उताबाट। हो पुल चाहिँ बनाएछ है, बब्बाल बनाएछ। हाम्रो बाइक यहाँ छ, रुप्चे झरना है यो चाहिँ। ओके एकछिन फ्रेस भएर बसियो है। अब भने पानीको छिटाले हान्दैछ, आशा गर्छु यो पानी नपरोस् है अहिले।
And how careless we got. It's too late now. I remember.
हामी चाहिँ घाँसामा एउटा चेकपोस्ट रहेछ, त्यहाँ इन्ट्री गरेर हिँडेको है अहिले। अझै कति टाइममा पुग्ने हो, हिँड्दैछौँ हिँड्दैछौँ है हामी है। कस्तो दामी ठाउँ यार, फर्स्ट टाइम आएको हो नि त। लेते भन्ने ठाउँ आइपुग्यो है, लेते खोला कटेपछि आउने ठाउँ यो। एकदम दामी रहेछ यहाँ पनि। रुख हेर्नु न रुख, ओहो त्यो अब एनिमेसन गरे जस्तो हुन्छ नि त, त्यही खालको रुख हेर्नु न, कस्तो दामी यार। के गर्नु, क्यामेराले भने जस्तो खिच्दैन, नाङ्गो आँखाले हेरे जस्तो है। एक्लै आएको भए यसरी खिचिदिने मान्छे हुन्थ्यो मलाई, भने जस्तो भिडियो आउँथेन, खल्लो त खल्लै हुन्थ्यो। तर छुट्टै आउनु पनि छुट्टै आनन्द हो, ग्रुपसँग आउनु पनि छुट्टै आनन्द हो है।
And how careless we could be. Late nights, long fights, it felt right. We were alive, we would go out, we were so loud, we were so proud, we had no doubts. Weekends and weekdays.
कस्तो दामी के, कस्तो दामी यो ठाउँ यार, बबाल यार बबाल। घरहरू दामी दामी के, पुरै मङ्गोलियनको रहेछ यार, लामाहरूको। ओहो त्यत्तिकै हेभन भन्छ त यो ठाउँलाई। तर साथीहरू है, यो भिडियो जो जसले हेर्नु भएको छ नि होइन, हाम्रो आँखाले जस्तो देखाएको छ यो क्यामेराबाट त्यस्तो क्याप्चर हुँदैन। सो एकचोटि चाहिँ आउनै पर्ने ठाउँ है यो मुस्ताङ भन्ने ठाउँ चाहिँ है। सबैको ड्रिम किन हुँदो रहेछ भनेर मैले यहाँ आएर थाहा भयो क्या। चिया खाने?
सानो जमिन
यो मार्फा भने यही रहेछ। ए त्यो मार्फामा त्यो खतरा घुम्ने ठाउँ थियो नि है।
गुम्बा गुम्बा जस्तो क्या।
ए आज त केमा होला? आज हामी एकछिन बस्छ न यहाँ गफ के होइन, के कति किलोमिटर चिया खाउँ होइन।
यहाँ भन्दा नि भित्र राख्नु त्यतातिर, भित्र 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 लान मिल्छ नि बाइक, अनि मान्छेहरू भित्र लान्छ त बाइक अनि त्यो गल्ली गल्लीमै। मार्फा गाउँ छिरेको छु है, अब त्यहाँनिर घुमौँ। जेरी के जेरी पार्क के के भन्छ नि त्यहाँनिर छिरौँ है। मार्फा गाउँ घुम्न जाँदैछु भित्र है। मैले भर्खर सुने है एउटा लामा बाजेबाट चाहिँ मार्फा गाउँ भने चाहिँ मुस्ताङ जिल्लाकै पहिलो पर्यटकीय स्थल रे क्या यो है। पर्यटकहरू आन्तरिक विदेशी सबै बस्ने ठाउँ रे सुरुमा है यो गाउँमा। अहिले त अब अप्सनमा धेरै जोमसोमदेखि कागबेनीदेखि के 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 छ है। हो यहाँ जेरी गल्ली कहाँ हो? जेरी गल्ली, जेरी गल्ली कुन चाहिँ हो चिन्न गाह्रो भयो। जेरी गल्लीमा त्यो अनमोलको एउटा गीतमा टिकटक बनाउनुपर्छ क्या हो, च्याट्ट लाएर ट्याउ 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 जेरी गल्ली जेरी। ल है यो चाहिँ मार्फाको गाउँ, मार्फा भिलेज, एकदमै रमाइलो ठाउँ, मुस्ताङ जिल्लाकै पहिलो पर्यटकीय स्थल रे है यो चाहिँ है। अहिले पो अब अप्सनमा अरू अरू बजारहरू धेरै बनिसकेको छ, पुरानो बजारहरू यो, पर्यटकहरू आएर बस्ने धेरै धेरै वर्ष अगाडिको
मान्छे चप्पलमा आएछ के कुरा
जेरी गल्ली छ यहाँ है। ल यसरी लुगा भाडामा लाएर पनि खिच्न सकिन्छ, चिटिक्क लाएर। है टोक्ला है टोक्ला, कस्तो लागिरहेछ?
यस रमाइलो भयो, बिना प्लान आयो है।
रमाइलो बबाल छ। ल बुढा बाजेहरू गफ गर्दै यो उमेरसम्म हामी त बात्ला नबात्ला, उहाँहरू कस्तो रमाइलोसँग आफ्नो दुःख सुख गफ गर्दै है। यो के सुमन?
धरगिले
धौलागिरी बेस क्याम्प पो रे यो जाने बाटो। ल हाम्रो बाइक यहाँ छ है, जा जाऊ। ल चिया पिउने रे हामी चाहिँ, चिया पिउने। यहाँ त टिप्टिन चिया खानुपर्छ।
टिकट
ओहो यो के हो, केक पो रहेछ यहाँ, कस्तो खालको केक। ल पपी पनि रहेछ।
ल हामी सबै
ल है ल है, अहिले त त्यति चिसो छैन सुमन होइन? ल
दिदी नुन चाहिँ पाउँछ हो।
कफी,
नुन चिया अहिले त बन्द नि।
ए
ल एप्पल
खाने के खाने?
खै यार नै
टी खाउन टेस्ट गराउन नयाँ चिज यहाँको ठाउँको अनुसारको एप्पल टी भन्नुभयो
ओइ आदो नुन चाहिँ यहाँ
है दिदीलाई मैले भिडियोमा देखेको छु, कसको भिडियोमा हो?
देखेछ
हो होइन,
हेरालको।
त्यसले रक्सी मागेको छ होइन, तपाईँले दिएको थियो होइन, त्यो त मैले यस्तो याद गरेँ क्या।
रक्सी आएछ नि त। हो हो, यही हो।
हो तपाईँले रक्सी दिनुभएको थियो त्यसलाई।
ऊ त्यो बुढाहरू चिया रक्सी कफी
के भिडियो हो त्यो चाहिँ
यहाँ नाम
सँगै सँगै
त्यो हेराल क्या त्यो,
टुर
मैले
भ्लगर हो कि युट्युबर?
अरे त्यो विदेशी त्यो ट्याक्सीमा कुमार कुमार भनेर हिँड्दैन,
ब्लगर। ए अँ त्यो विदेशी, अँ विदेशीको
कुमार कुमार भनेर हिँड्दैन।
दुईपल्ट आयो नि,
अँ
खै याद भएन।
ल यहाँ रक्सी खाने
दुईपल्ट, पहिला पनि आयो पछि पनि आयो।
यहाँ ओइ कस्तो दामी
के अन्त एउटा कफी बनाइदिनु, दुइटा एप्पल टी
चकटी, अह दामी चकटी।
मैले भनिरहेको छु टुर चकटीको बनाएको
दुइटा एप्पल टी बनाइदिनु, एउटा चाहिँ ब्ल्याक कफी,
अँ के
यो के अरे मकैको पातको के यो
चिनी नहालिदिनु ल।
मकैको? ए खोस्टा, खोस्टा भन्छ नि त्यसलाई।
मकैको पातको त भन्ने दिदी, कोस्टाको यही हो।
यस्तो दामी है। ल यहाँ भ्यू हेर न कस्तो दामी यहाँ, किचनहरू यताउता दायाँ बायाँ। एप्पल टी है यो, फर्स्ट टाइम टेस्ट गर्दैछु एप्पल टी खाऊ त, टेस्ट लिऊ त कस्तो रहेछ,
मजा लाग्यो एप्पल दामी रहेछ,
दामी रहेछ।
ठ्याक्कै जुस खाए जस्तो हुन्छ त तातोमा। यो चाहिँ जुस चाहिँ चिसो हुन्छ होइन, ठ्याक्क यो चाहिँ तातो जुस खाए जस्तो हुन्छ, चिसोमा खान दामी आउँछ।
तातो जुस खाएको त एप्पल टी। सुमनले चाहिँ होइन
ब्ल्याक एप्पल टी हो
ब्ल्याक एप्पल टी होइन
हो
हो हो
हो र?
एप्पलमा हो।
ल कस्तो
हो ए हो ल ब्ल्याक एप्पल होइन, आएर एप्पल टी
ए ल लु मार्फाको एप्पल टी खाँदै हामी है फाइनली।
क्या मिठो। जस यसपालिको टुर चाहिँ सुमनको यही हो, स्पेसल टुर हो यो।
मार्फा मिठो चिया खाइयो है यो होटलमा। के हो प्याराडाइस।
Tea coffee apple paradise. Yes yes छिरी है, म पनि छिरियो। ल त 9 बजे पोखराबाट हिँड्दाखेरि यहाँ मार्फा चाहिँ हामी 3 बजे आइपुगेको थियो, 6 बजे, ए 6 घन्टा लाग्यो। अब भनेको चाहिँ 1 घन्टा बस्यो। अब हामी जोमसोम पुगिन्छ 10 मिनटमा, त्यसपछि कागबेनी आइपुग्छ अरे, त्यसपछि मुक्तिनाथ है। हामी मुक्तिनाथको वरिपरितिर होटल खोजेर बस्छौँ। किप वाचिङ है, यस्तो ब्युटिफुल भिडियो हेर्नुपर्छ है, माया गर्नुपर्छ। कमसेकम 500 भ्युज त बनाइदेऊ हे प्रभु। धुम्बा लेक 45 मिनट्स रे है। अनि त्यसको लागि बाटो चाहिँ यता रहेछ, यताबाट जानुपर्ने। धुम्बा लेक यो धेरै टाढो रहेछ सुमन है।
कहाँ हिँडेर 45 मिनट।
ए हिँडेर चाहिँ हो, ए वाल्क, ए हिँडेर रहेछ है गाइजहरू। त्यसो भए त विचार गरौँला भोलि। मुस्ताङमा फाइनली जोमसोम बजार पनि आइपुग्यो। यही यहाँ तल एयरपोर्ट रहेछ है, एयरपोर्ट देख्न सकिन्छ, एयरपोर्ट तल। ल कागबेनी 10 किलोमिटर, मुक्तिनाथ 21, कोराला बोर्डर 105 अझै। ओ my God, केटाहरू यहाँ छ।
I heard you like to get away. I heard you like to stay out late.
वा मुस्ताङ है मुस्ताङ, पुरानो घर रहेछ यहाँ।
I heard they didn't treat you right. I heard you're hated by your girlfriends, 'cause all the guys want you tonight. Yeah. They say she's too hot, they say she's too cold. Where she came from, nobody really knows. They say she looks young, but say she acts old. From everything I've heard, she gets out of control. And
ओ सुमन, त्यो हावाले धुलो उडाएर त्यो त्यस्तो ठाउँ भएर रहेछ त्यो है।
तेरो कपडा उठ्नु लाग्यो
ल हामी त मुस्ताङ होइन कि, म त त्यो के अरे मङ्गल ग्रह जस्तो लागिरहेको छ यार ठाउँ नै। सुमन, मङ्गल ग्रह जस्तो छ यार। ल बब्बा, अँ मङ्गल ग्रह।
अर्कै अर्कै ग्रहमा होइन।
ल है, को को आउने हो नआउने हो, हामी त आयो। ठाउँ राम्रो भएछ, मान्छे पनि नराम्रो होइन, हिरो देख्दो रहेछ सुमन है। हामी चाहिँ अब मुक्तिनाथ जाँदै माथि मुक्तिनाथमै बस्छु। कागबेनी जाने उता रहेछ, अनि लोमान्थाङको तर्फ जाने उता रहेछ होइन। भोलि बिहान जान्छु। आज चाहिँ हामी मुक्तिनाथमा बास हुन्छ हाम्रो।
I want that body, baby, show me. She's got a body like a coke. She likes to keep the party going. These rumors got me feeling lonely. I want that body, baby, show me. She's got a body like a coke. She likes to keep the party going. These rumors got me feeling lonely. I want that body, baby, show me. All natural, not a piece of fur is plastic. Head to her toes, yeah, they say that she's elastic. Yeah, the whispers all around say she has a reputation. Don't believe it till I see it, so I want a demonstration. And I've always learned it better with a hands-on education. So I need a private session if you get what I am saying. And they say that she's not easy, no, she's really complicated, but that only makes it
गाइजहरू बोका हेर्ने गाइज, बोका च्याङ्रावाला बोका हेर्ने हो गाइज, म देखाउँछु है त। लु ल च्याङ्रा च्याङ्रा खम यहाँ धेस्यो धेस्यो भनेपछि यहाँ त हिमाल देख्न सकिन्छ, हिउँ परेको छ अलिअलि भए पनि। अनि यो भनेको त स्वर्ग हो, स्वर्ग है स्वर्ग हो। नमरी स्वर्ग देखिँदैन भने जस्तो न यता नआएसम्म यताको जस्तो भ्यू मोबाइलमा कैद हुँदैन है।
आफ्नो आँखाले देखे जस्तो चाहिँ हुँदै हुँदैन कि, हुँदै हुँदैन। त्यो भिडियोमा सिडियो हेऱ्यो है, त्यो भएर आउनु पऱ्यो कि आउनु पऱ्यो। ओहो केटाहरू मुस्ताङमा, ओहो केटाहरू मुस्ताङमा। सुमन ल फाइनली आइपुग्यो हामी मुक्तिनाथमा है। मुक्तिनाथको बजार रहेछ यो चाहिँ। अब होटेल खोज्छौँ, चित्त बुझ्दो होटेलमा बस्छौँ है। पानी खाँदैछ तिनीहरूले। यहाँ छ हामी, होटेल यहाँ छ। केटाहरू जाडो भयो, ल यहाँ बस्यो हामी। ल बत्ती पनि बोले सुमन, बत्ती बोल्यो।
फ्यामिली सहित आउनु पर्ने रहेछ ल यहाँ चाहिँ
ल ट्रायलको रूपमा आएको यसपालि हामी।
है। हजुर
जाडो मर्छ अरे। ओ ल हामी यो होटलको नाम चाहिँ के हो थाहा भएन है।
हाम्रो यो होटलको नाम के हो?
सिद्धार्थ रे। ए सिद्धार्थ।
सिद्धार्थ होटल।
सुमन ठिक छ है सबै कुरो? ल थुक्पा अब जाडोमा आज हामीले खाना खाएको थिएन, बिहान 9 बजे रोटी खाएको थिएँ डाइरेक्ट।
पानी खाउँ अलिकति। के भयो
9 बजीबाट त हामीले के खाएको छैन है, त्यही कफी चिसो।
छैन नि, त्यही चिसो खायो अनि कफी खायो त्यति त।
ल सिद्धार्थमा छ हामी है त।
त्यो त मैले नखायो भनेको।
ल कस्तो झिलिमिली देखा म त यार।
थुक्पा यो त भात खाए सबै हुन्छ क्या थुक्पा त यार।
आहा ल थुक्पा खाएँ है।
च्वाइँ च्वाइँ के हो?
च्वाइँ च्वाइँ गरेर ल यो च्याङ्रा खाएको हामीले चाहिँ,
च्याङ्राको मासु
च्याङ्राको मासु।
बच्चा मासु के हुन्छ च्याङ्रा
अहो ल केटाहरू खाना खाउँ, लास्ट थकाइ लागेको छ है। ल welcome है फेरि नेक्स्ट डेमा। अहिले मुक्तिनाथमा छु हामी, मुक्तिनाथमै छु। हिँडेर 15 मिनट भनेको छ। अनि अहिले कति बज्यो? 5 बजेर 43 मिनट गएको छ। यस्तो छ है यहाँतिरको ठाउँ। ठुल्ठुलो होटेल बन्ने क्रम जारी रहेछ। हिमालयन प्याराडाइज त्यहाँ छ, यता साम्बाला छ होइन, यता यो कुन होटेल छ दामी छ। यो त खतरा बनाउँदैछ है। हामी बसेको चाहिँ सिद्धार्थ हो। अनि हेर्नुहोस् हिमाल, हेर्नुहोस् हिमाल, वाउ वाउ भन्नुहोस् त तपाईँहरू पनि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ कुन हिमाल रहेछ अहिले बुझ्नुपर्छ। यो चाहिँ ठुलो हिमाल हो, यो चाहिँ धौलागिरी पनि हुनसक्छ। यता पनि छ है हिमाल, यता पनि छ है, 360 हिमाल छ यार यहाँ। ल यता पनि छ ल। ओहो हो हो, welcome to the Muktinath temple. सिँढी रहेछ यहाँतिर। हामी फाइनली मन्दिरमा प्रवेश गरेका छौँ है। हेर्नुहोस् है बुवा आमाहरू, तपाईँहरू अब आउनलाई एकदम गाह्रो छ। एकदमै लामो सिँढी, कस्तो सिँढी हिँड्नुपर्छ भने अघि पनि देखाएको थिएँ मैले, त्यही लामो सिँढी हिँड्नुपर्छ। आमालाई एकदम गाह्रो हुन्छ यो सिँढी हिँड्नलाई। ल हेर्नुहोस् हिमाल। कुन ठाउँबाट तपाईँहरू?
हामी बाजुराबाट।
बाजुरा। बाजुरा पनि खतरा ठाउँ छ नि, बडीमाई कि के हो अरे?
बुढनन्दा, बडी मालिका बुढनन्दा।
वृन्दन दा? अँ हामी त्यहाँ के हो? ल हाई अल्टिच्युडबाट बच्ने उपायहरू यहाँ देखाउनु भएको रहेछ है, बच्नुपर्छ। यत्रो लामो बाटो आउँदाखेरि फेरि बिरामी भयो भने त नमजा हुन्छ। ल टुबुल्की मार्ने ठाउँ रहेछ यहाँ चाहिँ। यहाँ टुबुल्की माऱ्यो भने चाहिँ आफूबाट भुलवश अनि थाहा नपाइकन भएको पापहरू कटिन्छ भन्ने किंवदन्ती छ यतातिर है। त्यो त हरेक मन्दिरमा हुन्छ यो आफ्नो। ल यहाँ मन्दिरमा हेर्नुहोस्, बाहिर एउटै हो के होइन, एउटै हो नि। टाउकै भिजाएछ यिनीहरूले त यार। अरे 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 ल केटाहरूले भएभरको पाप जति अब हामीले बाटोमा हिँड्दाखेरि कति यो के अरे बाइकमा गुड्दाखेरि होस् कि हाम्रो यो पैतालाले किराहरू कति मारेको हुन्छ, अनि बुवा आमासँग झुट बोलेको हुन्छ, त्योहरू पापहरू मेटाउँदै अब ठुल्ठुलो पाप त यिनीहरूले गराएको छैन, गरा भएर यिनीहरू कहाँ माथि पुगिसक्यो, केपी ओली नै बनिसक्यो है। ओहो ल
खुट्टा खुट्टा
खुट्टा पनि गयो।
खुट्टा रखेन
ल रिल्सको लागि भिडियो पनि खिच्दैको छु मैले।
अहिले पौडी चुम्की माने
अनि यहाँ छ डुबुल्की मार्ने ठाउँ पनि है।
1 मिनट भनौँ,
हो ल यहाँ लाइन बस्दैछ सबैजना मन्दिरको लागि। नमस्ते। हग गर होइन, त्यो लुगा पुसे पानी पुसे क्या त्यो। बुढाहरू डुबुल्की मार्दैछ है। बिस्तारै यो जाडोले हतारेर यिनीहरू बुढाहरूको रमाइलो छ। कहाँ ए उता सर र गाह्रो भएछ। कति वर्षको हुनुभयो होला बाई। हामीले चाहिँ दर्शन सकाएँ। यहाँ चाहिँ हुनुहुन्छ भारी अलि हिँड्न नसक्नेहरूको लागि।
रोहन क्यान्सल होइन।
अँ
राम्रो दर्शन त खतरा गरेछ त,
के गरेछ खै, के गर्छ? ए कुन लाग्यो?
दामी दर्शन गरेछ त।
ए त्यो शालिमार छ नि, त्यसलाई ढोकेको मैले।
ए शालिग्रामलाई अँ
शालिमारलाई त अब अमूल्य चिज हो नि त त्यो भनेको होइन,
ग्यास भएछ।
अमूल्य र अनि त्यो के भन्छ त्यसलाई दुर्लभ होइन।
दुर्लभ भने पहिला पहिला पाउँथ्यो, अब पाउनु छाड्यो।
ल हामी अब बुद्ध भगवान्लाई पनि दर्शन गर्न जाँदै, बुद्ध पार्क रहेछ यहाँ। ल है 360 भ्यू होइन एकचोटि। ल ल
फोटो खिच्ने मलाई खिच्न आँटेको
यो चाहिँ मुक्तिनाथ बजार गाउँ
त्यो पोटल पानी बाहेक
बाइकमा आउनु भएको
हो। यस्तो रमाइलो छ है मुक्तिनाथ, दर्शन पनि गर्न पाइयो, यस्तो भ्यू पनि हेर्न पाइयो। ल हेर्नुहोस् हिमाल, हेर्नुहोस् है हिमाल
साह्रै साह्रो देखिरहेको
कस्तो रमाइलो छ यार। एउटा रुख छैन रहेछ। अनि यता हुनुहुन्छ भगवान् बुद्ध। भगवान् बुद्ध कस्तो रिसाउनु भयो जस्तो। ओए भगवान् बुद्ध रिसाउनु भएको छ त, आँखा हेर्दा हाँसुमन। पुरानो ओरिजिनल मन्दिर हो नि यो, नयाँ माथि बनाएर कसैले पनि यसलाई ध्यान दिनु भएन। हँ हो नि सुमन, होइन र भने
त्यसलाई बनाएको क्या,
त्यसलाई त्यहीँ बनाएको एउटा भिडियो त्यस्तो आएको थियो कि,
त्यसलाई त्यही बनाएर होइन नि यो नभए मान्छे भिड।
कन्फ्युज बनायो यार। ल हामीले जलपानी पनि 108 धाराबाटै ल्याएछौँ।
पानी ल्याएको छु मैले।
अब ल दर्शन सकिएपछि फर्किँदै हामीहरू हिमाल हेर्नुहोस् है, हिमाल भगवान्को मात्र होइन, हिमालको पनि दर्शन गर्नु, यो डाँडा काँडाको दर्शन गर्नु। ल गेट है शालिमार
वो उससे काम का नहीं है, वो तो बहुत अच्छा वाला है।
मैले ल्याएको छु, एउटा ल्याएको छु मैले। हामीले त टिप्टेन
पठाइदिनु पर्छ। शालिग्राम किन भनेको मानेन।
चिया खाँदैछ है, टिप्टेन। ल ब्रेकफास्ट हाम्रो पराठा, आलु तरकारी, अचार रहेछ, यहाँ घिउ चाहिँ हो, बबाल छ। ल भाइ पराठा खाँदैछ हामी मुस्ताङमा मुक्तिनाथ। फाइनली अब मुक्तिनाथबाट चाहिँ हामी 9:43 हिँड्यो है त। ल बाई बाई मुक्तिनाथ। होटेल सिद्धार्थमा बसेको है। ओके, होटेलबाट हिँड्यो, मुक्तिनाथ होटेलबाट। ब्रेकफास्ट मजाको गरियो है। जे होस् अब ठिक छ। हामी अब लुमाथाङ चाहिँ क्यान्सल गर्यो किनकि अलिक टाइम भएन होइन। अनि लुमाथाङको साटो बोर यतैतिर कतै टाइम यसलाई स्पेन्ड गर्छौँ। ओ बाइक हेर्नुहोस्, एकजनालाई तानेको छैन, यो अक्सिजन नपुगेर क्या बाइकलाई पनि भन्दै थियो सबैले होइन। एफआई सिस्टमको भए पनि भुरभुर गर्छ भन्थ्यो, त्यस्तै भुरभुर होइन है। अलि त अलि आएछ पावर। हाम्रो साथी एउटा छ यहाँ साङदोक, तर हामी सँगै गेम खेलेको, अनि सुमनसँग त सँगै पढेको है एउटा स्कुल। उसलाई अघि कन्ट्याक्ट गरिसक्यो हामीले, भेट्छु त्यसपछि हामी तलतिर जान्छौँ। ओह धुलो होइन यो, धुलो धुवा यो आमामामा इन्जिन गएको यसको, यो चिसोले होला यो इन्जिन गएको होइन, चिसो चिसो बबाल। साङदोक यो झारकोट भन्ने ठाउँ रहेछ है। साङदोक यतै बाटोतिर कुरिरहेछ भन्थ्यो, साङदोक आयो आयो। हुन्छ बस्ने त नि, चिन्नै गाह्रो होला यस्तो अप्सन देखेर। ह्यान्डसम त के हुनु। कहाँ छ कफी खाने ठाउँ? बाइक कहाँ राख्ने? बाइक त्यहाँ राख्ने। ल ल 10 वर्षपछि भेट होला यार। त्यसो भ्लगर बनेको नि।
कस्तो दामी तर अलिक खोलेको छैन नि, के खोल्यो?
यसको तल के ढलानको तल खोलेको छैन
अब यो बाटो बनाइसकेपछि खुल्यो नि।
के छ यो होटलको नाम चाहिँ?
रोयल सिमखाङ,
रोनाल्ड सिंहखाम।
रोयल सिमखाङ।
ए साङदोक होटल भन्यो हामी त। ल सही छ, भविष्यमा नेक्स्ट टाइम चाहिँ यता बस्नुपर्छ। ओ पुरानो घर पनि रहेछ त्यहाँ हो,
अँ पुरानो हुन्छ, यसकै पुरानो घर हो यो, सबै पुर्खौली घर चाहिँ।
बब्बाल यार। Let's go. ल भेटौँला पछि। मिठो कफी खाएँ हिँडेँ। हेर्नुहोस् गाउँ, ओहो यहाँबाट देख्दछ दामी यो गाउँ त। 360 चाहिँ मैले यता हालेको छु यो हिमालयनमा। ऊ मेहनत कति धेरै मेहनत गरेको छु मैले बाँधेर राखेर है, यति मेहनत गरेको छु। यसो लाइक कमेन्ट सेयरहरू गरिदिनु होला भिडियोलाई है। 500 भ्युज आयो भने त म त मक्ख हुन्छु। 100-200 भ्युज चित्त बुझाउनु परेको छ। कस्तो दामी ठाउँ छ है, बिरालो चौर हेर न, चौर कति ठुलो चौर हेर, यहाँ त एयरपोर्टै बन्छ। औ उडायो उडायो। तर यहाँ एयरपोर्ट चाहिँ प्लेन बिहान मात्रै चल्छ है, दिउँसोदेखि त पुरै हावा लाग्छ, त्यही भएर प्लेन नचल्ने रे। कति चिसो हावा चलेपछि त त्यत्तिकै जाडो के, आमा ह्याङ्रीमा जस्तो।
तू पास्ट हुआ।
Getting higher, don't mess with a biker. We shoot like a sniper, click clack boom, I'm a rider.
सीखा मैं गिर गिर के हर जगह चोट खाई, फील किया कभी कभी इस बार तो मौत आई। बहुत हाई स्पीड सीने पे झेल ली, स्किल्स काम करते हैं ये बच्चों का खेल नहीं। और तू सोचे हम करेंगे मुकाबला, तेरे मेरे बीच बहुत सीसी का फासला। पर्सपेक्टिव।
अब अल्ट्रा क्यामेरा भयो त दामी आउँछ तिमीहरूको यार, कसम।
कस्तो स्पिड आएको त फेरि?
म होइन, म त त्यो मतलब होइन, तिमीहरूको चाहिँ भने के कस्तो दामी आएको थियो। अब मिरर छैन तर पनि त्यो पनि एउटा ठिकै हुन्छ। हँ
एउटै हो क्यामेरा त,
यो निकाल्नु यार, लास्टै दुःख दियो यसले।
दुम्बा ताल कि के ताल एउटा जाने बाटो यताबाट पनि रहेछ होइन, हिजो हामीले त्यहाँबाट देखाएको थियो नि। अब जाँदाखेरि यता 15 मिनटमा त पुग्छ अरे। सो हामी जाँदैछौँ दुम्बा ताल।
राइडर का स्वैग, मेरी स्पीड पूरी फ्लैश वाली, डर किसी भी क्रैश का नहीं, मोटो जीपी फैंस हरकतें रोड रैश वाली, नशा मुझे हैश का नहीं, नशा मुझे राइटिंग का, राइजिंग का, राइडिंग का, राइमिंग का, ए कंबाइनिंग का, टाइमिंग का, शाइनिंग डिजाइनिंग का, रहना संभल के हवा से भी हल्के, तुम लड़के हो कल के, हाँ कच्चे या कल।
हामी हिजो उताबाट पारीबाट आएको नि त, मेन रोडै त्यो हो खासमा। यो त अहिले हामीले एउटा तालको लागि यताबाट पनि उता निस्किन्छ है। अनि एयरपोर्टको लागि म यहाँ रोकेको है, देखेँ यहाँबाट। सो उताबाट राम्रोसँग देखेन। अनि जोमसोम बजार यो छ, यहाँ त पुरै हरियाली छ यो रोपेर है। यो धान हो कि के होइन, कस्तो सल्पलाएको क्या त्यो हावाले। ओ my God है।
तेरो नट चाहिँ तपाईँले नि
पारीबाट आएको हामी। ल जोमसोम बजार त्यहाँ छ, हामी यताबाट आयो आज। यहाँ लेक रहेछ है, ताल रहेछ, कस्तो दामी। वाउ ताल है, ताल ग्रिन लेक जस्तै रहेछ। ग्रिन लेक भन्छ कि के लेक भन्छ यसलाई, दुम्बा ताल, दुम्बा ताल भन्छ है। ग्रिन लेक त उता मनाङमा भइहाल्यो।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now
ल त अब हामी यो लेकलाई पनि बाई बाई भन्दै अगाडि बढ्छौँ।
I don't really ever feel at home.
अब
On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm
पुल तरेर जानुपर्ने भयो सर्टकटको न्युमा। कस्तो हावाले त हाने यार।
Yeah, let's go. I don't wanna break down. Always feel like I could break now, but I never let it take me to that place now. I won't ever let my thoughts get away now. I got better things to do, picking fate now. I just wanna be the best, call me great now. I don't know if I'm okay.
Okay तरी है त।
Is right. And I'ma take pride. I will decide my fate and I will never let them tell me who I am. If you try to shape me, I'll be damned. Planet on the ground is where I stand. Never give up, that was always the plan. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone.
ल मेरो स्वर सुन्छ कि सुन्दैन यो हावाले है। यो चाहिँ अब हामी लेतेदेखि यता फर्किँदै हो काठमाडौँ। यस्तो डेन्जर ठाउँ रहेछ यहाँ होइन।
बाइकले डिस्टर्ब भयो।
छैन यो त सेती पोखरा जस्तै रहेछ कि यो पोखरा जस्तो। ल आहा उहाँ तल हेर्न आमा कस्तो डेन्जर ल हेर्नु त। बुझेको। ल मिठो खाना खायो है। अब हामी बेनी यहाँबाट 2-3 मिनटमा पुग्छ अरे। नन स्टप पोखरा जान्छौँ, पोखरा बस्छ है। ल पहिरो गयो खानामा पहिरो गयो। ल फेरि पनि बेनी आइपुग्यो है। अब अस्ति आउँदाखेरि हामी सर्टकट भनेर सिधाबाट आएको थियो, अफ रोड रहेछ। अब हामी राइटबाट गएर पछि पछि रोड भएर बागलुङ्गा हुँदै जान्छ है। ठ्याक्कै 5 बजेको छ है। खानासाना खाएर 4 बजे खाना खायो हामीले।
आराम गरियो। पोखरामा मैले तेल हालेको होइन, फुल हालेको, अनि त्यसपछि बेनीबाट मुक्तिनाथ, पोखराबाट मुक्तिनाथ पुगेँ। मुक्तिनाथबाट अहिले बेनीमा छु। बेनीमा आइपुग्दाखेरि कति किलोमिटर भयो याद गर्नु, तेल चाहिँ 8.5, 8.5 लिटर गएछ तेल है। माइलेज कति दियो म तपाईँलाई स्क्रिनमा देखाउँदैछु है। अहिले चाहिँ हामी बागलुङको बाटो हुँदै जाँदैछौँ है। बागलुङमा स्मृति पार्क रहेछ यो है, त्यो भएर गाडी धेरै रोकेको छ। कहाँदेखि आउँछ हौ मान्छेहरू, रमाइलो रहेछ जे होस्। माथि ठुलो बजार रहेछ बागलुङ है। ल हेर्नुहोस्, आम्बो पुल त यार, यस्तोमा बन्जी राखेको हुन्थ्यो नि बरु। जिल्ला समन्वय समिति बागलुङ यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ अरे है। धन्यवाद तपाईँहरूलाई पनि। यस बागलुङ मन पऱ्यो मलाई, माथिको बस्तीहरू है। अनि ठुलो ग्राउन्ड है, टुटीखेल जस्तै। यो चाहिँ पुल। अब यहाँबाट त कुस्मा के सुरु हुन्छ हो थाहा भएन बागलुङपछि। यो बागलुङको पुलदेखि चाहिँ पोखरा अब 65 किलोमिटर रे। अब कुस्मा हुँदै माथि लुम्ले हुँदै है, अनि हेम्जा हुँदै पोखरा पुगिन्छ हामी अब। अनि त्यतातिर बस्छ होला है त। ल हामी चाहिँ होटेल, नयाँ होटेलमा बसेछ आज हामी। ल चाट, समोसे चाट रेडी हाम्रो। यहाँ के नौटङ्गी छ लच्छेको। ल खाइदिनु त, ल केटा खाइदियो।
ल खाऊ, म त खान्न यता।
कस्तो नखाने भनेको?
कहाँ छिर्छ अब धेरै खानुपर्छ यसले।
ल चाट चाट खाँदै।
तातो रहेछ भने जस्तो ए बसेर खानु मन लाग्छ।
ल इन्डियाको दुई तले गाडी है यो चाहिँ।
होटलहरू चाहिँ बबाल बबाल छ कि है। अब होटल आयो त।
लच्छु दुई तले गाडी यहाँ। ल ल हामी चाहिँ अब खाजासाजा खाएर होटेलतिर जाँदै अलमोस्ट अब भ्लग चाहिँ इन्ड गर्नुपर्छ। तेस्रो रात है यो पोखरामा भन्नाले पहिलो रात पोखरा, सेकेन्ड मुस्ताङ, आज यता है। भोलि त घरमै हुन्छ। फेवा स्विट हाम्रो रुम यो हो। ल गुड नाइट आजलाई। ल डे 3 है, डे 3 डे 4 हो क्या आज त, 3 नाइट भयो है। ल जे भयो नि 3 रातपछि अब हामी फर्किँदैछु, काठमाडौँ फर्किँदैछु। अहिले कति 7:30 हुन लाग्यो बिहानको। अब भने हामी सरासर काठमाडौँ जान्छु, बिचमा खाना खान्छु है, कतैतिर खाना खाजा के के हुन्छ अब। सो भ्लग कस्तो लाग्यो, हाम्रो टुर कस्तो लाग्यो तपाईँहरूलाई है कमेन्ट गरिदिनु होला प्लिज, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। फाइनली होटेलबाट निस्क्यो है हामी चाहिँ। अब सरासर जान्छौँ हामी। मुगलिनमा एउटा के भन्छ थाई टेम्पल जस्तो एउटा छ नि त, त्यो लास्ट टाइम हामी पनि गएको थियो केटाहरूसँग मनुकोटबाट फर्किँदाखेरि। त्यहाँको छिर्यो भने सर त्यहाँको सिनेमेटिक भिडियो लास्टमा राखिदिन्छु, हेरिदिनु होला। नेक्स्ट भ्लग नआउँदासम्मलाई चाहिँ बाई बाई, टेक केयर है सबैजना।